ह्याप्पी माघे सङ्क्रान्ति है ल सबैजनालाई है ल।
सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना।
माघको सङ्क्रान्तिको दिनमा सधैँ वर्षै वर्षमा त्यस्तै हुन्छ।
अब यहाँ रातभरि नाच्छ, भोलि बिहान फेरि यहीँबाट उठेर गएर ढोगटे चलाउनु।
ढिलै आउँछ, कडाइ आउँछ नि।
कडाइ आउँछ कि। हाम्रो पनि देवी माताले रक्षै गर्छ भने।
राम्रो आएछ। भागेर आए जस्तो छ, यस्तो छिटो आएको। ल भरे आउने होला नि त। ल बाई बाई। ल भोलि भेटौँ ल। फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया न्यानो सम्झना है त। अनि आज चाहिँ हामी खानी गाउँ मामा माइजू कहाँ जाँदैछु। अनि बोजू पनि हुनुहुन्छ। अनि बोजू पनि डेन्जर रिसाइराखेको अरे होइन, अस्ति नै आएको अहिलेसम्म आएन भनेर। त्यही भएर अब बोजूलाई मनाउने काम तिम्रो हो फेरि। म त केही पनि भन्दिनँ, म त बोजू भन्छु, एकचोटि ढोग्छु, रिसायो भने म साइड लागिहाल्छु म त। साथीहरू हेरौँ आज अब के के हुन्छ। आज हाम्रो पुसको अन्तिम दिन होइन, अन्तिम रात आज। अनि टक्क आज चाहिँ माघे सङ्क्रान्ति पनि सुरु भयो साथीहरू होइन। स्कुल गएर हो? ल ठिक छ। मन्दिरमा के के हुन्छ? पोहोर हामी मिप्रामा टक्क लाएर गीत सित गाएर बसेको थियौँ नि साथीहरू, हो त्यस्तै हुन्छ अरे। हेरौँ आज अब के कस्तो हुन्छ होइन।
पहिला पहिला त हामी त रातभरि त्यहाँ नाचेर बस्थ्यो, पराल ओछ्याएर बिहान मात्रै उठ्नु, बिहान सबै नाच्थ्यो, अनि त्यहाँबाट ढोक्न जान्थ्यो। अहिले त गर्दैन र।
अब लमजुङ बस्ने पनि धेरै दिन छैन साथीहरू होइन, अब बढीमा 5-6 दिन होला, त्यसपछि चाहिँ मनाङ जान्छु। आज चाहिँ अब ल अब हेप्पी माघे सङ्क्रान्ति है ल सबैजनालाई, देश विदेश बसेर हेर्नुहुने सम्पूर्णलाई। आज भरे अब तरुल सरुल पकाउने, रोटी सोटी हाल्ने, अनि मन्दिर जाने, पूजासुजा गर्ने होइन। अनि टक्क लाएर भोलि चाहिँ मान्ने साथीहरू 1 गते होइन, माघको 1 गते। ल हेरौँ अब के हुन्छ, आजको भिडियो कस्तो हुन्छ होइन। आज त नातिनीले दह्रो बजेको लेक्चर खान्छ होला स्योर। ल चट्ट लाएर हामी चाहिँ खानी गाउँ आइपुग्यो है त साथीहरू। खानी गाउँ आइपुग्यो है त। पुरानो साथीहरूलाई त सबै कुरो थाहै नै छ होला होइन, नयाँ साथीहरूलाई चाहिँ अझै देखाउन बाँकी नै छ जस्तो लाग्यो मलाई। हेलो हेलो, के छ त अनि हालखबर? भाग्यो। ओइ ओइ ओइ, ल ल भयो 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 भयो। भयो भयो भयो, क्या डेन्जर हेर। ल चट्ट लाएर मामाको घर आइपुग्यो है त। ल सानो चिटिक्क परेको पसल। सिमे। मामा। बजै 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 त रिसै उठ्यो होला। अनि मामा सन्चै हुनुहुन्छ? ल टक्क लाएर बजेले त घर तल्लो अहिलेसम्म यत्रो हट्टाकट्टा छ बोजू यहाँ। पुग्यो मामाको। अब के के हुन्छ होइन, अब तपाईँहरूलाई देखाउँदै जानेछु। ल अब यहीँ हो आज चाहिँ। कस्तो यो त पिङ्क कलरको पो रहेछ। पिङ्क।
यो खै के भन्नु, उम्लेटे मे। उम्लेटे मे।
यो कस्तो पिङ्क कलरको रहेछ कि क्या दामी के। ल हेर्नु त। सङ्क्रान्ति लागेपछि तरुल खानुपर्छ अरे साथीहरू। अब पाउने ठाउँमा तरुल खाने, नपाउने ठाउँमा आलु, फार्सी के के छ खाँदा हुन्छ।
हाँ? ए, जम्मै बिस ए।
मामा र सिमेको घरमा यहाँ आज त मोमो पार्टी। आज त हाम्रो लोड सेडिङ।
पठाइदेऊ, हेरेर थुम निलेर बसिरहोस्।
ल है, हामी गाउँमा यी यसरी खाछ। अब कुकमेन मामा।
जस्मिन आमै नगफिमै। एगा चुरमा नगफिम हो, बिस विक्रम। नराउन भए मोमोले जाब मे मिन्छ त, जजु मोमो बनाइसके सजिलो। छि, छि त मर।
तिनी उ निस्मा दे छ, निस्मा दे छ, हाम्रो निस्मा दे थियो।
मन्दिरमा जान्छु है, त्यहाँ चाहिँ आजको दिन चाहिँ अब बत्ती बाल्छ अरे होइन यहाँ मन्दिरमा। अनि म त खासै थाहा छैन यहाँको विषयमा होइन, यसो तपाईँहरूलाई जानेको बुझेको यसो अलिकति देखाउने छु, हेरौँ है त। सबैजना गाउँले नै सब तयारी हुँदैछ होइन। हेलो, कसी साली, धेरै पछि। ल। अनि के छ त हालखबर? आज पुसको अन्तिम रात। हजुर, यसरी लुक दिने त अनि सबैजना है। यहाँ बत्ती बाल्नलाई तयारी हुँदैछ। ल। दर्शन काका।
दर्शन, दर्शन। अब देवीको दर्शन गरिरहेछ। अब मैले यो मनमा सोचेको पुर्‍याइदेऊ भनेको छु। मैले खेती किसानमा रक्षा गरिदेऊ भनेको छु परमेश्वर। वस्तु भावलाई रक्षा गरिदे भनेको छु। पाल्पा पुल्पी खेती बच्चाहरूलाई रक्षा गरिदे भनेको छु परमेश्वर। तिम्रो शरण छ, परमेश्वर। तिमीले मानेको छु परमेश्वर। शरण गरिदे परमेश्वर। रक्षा गरिदे, क्षमा गरिदे, घर गाउँले रक्षा गरिदे, क्षमा गरिदे। यो मनले जे सोच्यो त्यही ठ्याक्कै पुर्‍याइदे परमेश्वर। अर्को काम सुन्ने गरी भनेको छु।
मनमा नै भन्नुपर्ने, सबैले सुन्ने गरेर भनिदियो काकाले त। ल काका, अब मन्दिरको विषयमा, आजको यो कार्यक्रमको विषयमा यसो हल्का भए नि यसो भनिदिनु न ल।
सात कन्या देवी भन्थ्यो के अरे, सात कन्या देवीसम्म मैले सुनेको थियो। पहिला चाहिँ हाम्रो मन्दिर चाहिँ कहाँ थियो भने उता तल सग्याखु भन्ने ठाउँमा थियो अरे, चातगाउँ भन्ने ठाउँमा। चातगाउँबाट गएर हाम्रो बाउ बाजेहरूले दोहोरो बाजा बजाएर डोली गरेर बोकेर ल्याएको अरे। ल्याएपछि यहाँको मैले थाहा पायो, अरू ठाउँको मैले थाहा पाएन, कहाँ कहाँ राख्यो। हाम्रो बाजेहरूले नुरु लामा भन्ने अब यहाँको बुद्धिजीवी हाम्रो बाजेहरू अब सबै बुढाहरूले यहाँसम्म ल्याएर यहाँसम्म आउँदाखेरि यो मन्दिर त्यस्तो थिएन। त्यसपछि अब मन्दिरको विषयबाट हामीले अलिअलि यो सात कन्या देवीलाई कसरी बनाउने, नाग कसरी बनाउने, नाग हुने छ अरे भनेर भन्यो। त्यहाँबाट हामीले यहाँ हाम्रो बुद्धिजीवीहरू, खाने गाउँको बुद्धिजीवीहरू सबै मिलेर यहाँसम्म ल्याएर अहिले चाहिँ कति वर्ष, करिब 10 वर्ष जति भयो होला यहाँ हामीले बत्ती बालेर। पहिले चाहिँ एउटा दुईटाले बालिराखेको थियो। अहिले चाहिँ गाउँलेले बाल्नु लाग्यो। गाउँलेले बाल्दाखेरि माघे सङ्क्रान्तिको बेलामा चाहिँ हाम्रो 1 गते, माघको 1 गते चाहिँ सबैले बत्ती बालेर यो पूजा देवी थान सात कन्या देवीलाई बिचको बनाउने भनेर हामीले यहाँसम्म ल्याएको छ। अब योभन्दा अब हाम्रो पालादेखि कति कति उच्च हुँदै जान्छ, त्यही भनेर म त्यतिमै।
हस् त, धन्यवाद मामा। ल अब साथीहरू होइन, अब यो मन्दिर कसरी स्थापना भयो, कसरी के भयो भन्ने कुरो जे होस् मामाले थोरै थोरै भए नि जानकारी दिनुभयो होइन। सधैँ यस्तै नै हुन्छ मामा यो?
माघको सङ्क्रान्तिको दिनमा सधैँ वर्षै वर्षमा त्यस्तै हुन्छ।
अब यहाँ रातभरि नाच्छ, भोलि बिहान फेरि यहीँबाट उठेर गएर ढोक गर्ने चलन
हुन्छ। 72-73 सालदेखि नै हाम्रो मन्दिर चाहिँ एकदम राम्रो हुँदै आएको छ। अहिले चाहिँ मन्दिर राम्रो राम्रो हुँदै आयो। अब यो मन्दिरले भने जस्तो नि, सोचे जस्तो, आफूले मागे जस्तो नि दिइरहेछ। एकदम राम्रै गरिरहेछ गाउँलाई, गाउँमा नि पूजा गरेपछि यस्तो धेरै बिमारीहरू के पनि भएको छैन। सबै गाउँलाई ठिकै भइरहेछ।
भनेपछि जस यो मन्दिरमा मनले, साँचो मनले माग्यो भने चाहिँ पाउँछ।
पाउँछ।
होइन?
हजुर। भन्दै थियो, मैले मागेको चाहिँ छोरा पाएन भनेर, छोरा मागेको छोरा पायो भनेर मान्छेहरूले, अब मैले त त्यो मान्छे नै चिनेको छैन है। त्यस्तो भनेको कुरा सुनेको थियो बाजेहरूले। त्यही भएर यो मन्दिर, यो देवी चाहिँ एकदम राम्रो छ। सात कन्या रे भन्थ्यो।
हजुर, हजुर।
एउटा नाग छ भन्छ, सात कन्यामा अब नाम के के हो मैले नि थाहा छैन है फेरि त्यो त। सात कन्यामाको।
ल।
अब यो भन्दा मैले भन्दा धेरै यो हाम्रो छोरीले
ओ, दर्शन, दर्शन दाइ, दर्शन, दर्शन। ल, ठिक छ, ल है। आजको दिन चाहिँ सबैजना यसरी नै यो मन्दिरमा सधैँ वर्षैपिच्छे यो पहिल्यैदेखि चलिआएको रीतिरिवाज होइन। अनि त्यही भएको कारणले गर्दाखेरि टक्क आज म चाहिँ खानीगाउँ मन्दिरमा छु है। ल। ल है साथीहरू, मनले चिताएको कुरा पुरा होस्, यही शुभकामना छ। यो देवीले रक्षा गरून् मेरो भ्युवर्स, मेरो साथीहरू सबैजनालाई है त। अब के के हुन्छ, अब कस्तो हो, अब अघि नै अब तपाईँहरूले सुनिहाल्नुभयो। अब एकछिनमा अब के हुन्छ भन्ने कुरो म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला होइन। आजको नाइट, आजको के हुन्छ त, हाम्रो पुसको अन्तिम डे आज है। ल साथीहरू, अन्तिम डे ल।
बब्बाल।
अघि एकचोटि मात्रै घुमिसकेँ साथीहरू, त्यही भएर अहिले फेरि घुम्दैछु है म। केटा हो, अहिले अब टक्क रमाइलो गर्नुपर्छ।
आज रिसाउनु भएन है सबैजना। देवी माताले सबैको कल्याण गरून्।
ले रक्षा गरून्, होइन?
सही हो, सही हो यार। वेटिङमा छु, मेरो पालो कहिले आउँछ?
ल, आउँछ।
आउँछ।
ढिलै आउँछ, कडाइ आउँछ
नि। कडाइ आउँछ क्या। हाम्रो पनि देवी माताले रक्षै गर्छ भन्ने चाहिँ यहाँ ग्यारेन्टी लगाइरहेको छ।
खानी गाउँतिर छु। अनि टक्क लाएर खानासाना नि खाइयो। अनि तपाईँहरूले खानुभयो कि भएन? ल, म त खानासाना नि खाइयो। अनि टक्क एउटा गोर्खा बियर पनि दन्काइयो। अनि मोमो पड्काइयो मामा माइजू कहाँ, होइन? अनि आज पुस महिनाको अन्तिम दिन, अन्तिम रात है साथीहरू। बेलुका चाहिँ होइन, अब यहाँ केटाकेटीहरू, मामा माइजू, अब को को हुन्छ त होइन, अब सबैजना जस बेलुका नाचगान गर्ने, रातभरि होइन रमाइलो गर्ने, अनि त्यसपछि भोलिपल्ट बिहान उठ्ने, उठेर अनि त्यसपछि ढोग्ने होइन साथीहरू, त्यो हो यो माघे सङ्क्रान्ति भन्ने चाहिँ त्यो रहेछ साथीहरू होइन। ल, अब चाहिँ म अब मन्दिरतिर जाँदैछु। ल, ल, ह्याप्पी माघे सङ्क्रान्ति है ल सबैजनालाई है ल, सबैजनालाई ल। सबै।
सही हो, सही हो। ल, स्यामो, छ्याइमो। ल, ठिक छ, ल। ल है साथीहरू, यो चाहिँ चलिआएको रीतिरिवाज पहिल्यैदेखिको, होइन? ल, टक्क लाएर बेलुका चाहिँ यहाँ मन्दिरमा टक्क यसरी गीत गाएर बस्ने, अनि त्यसपछि भोलिपल्ट चाहिँ टक्क उठ्ने। हेलो। ल, हजुरको शुभ नाम के पर्यो?
मेरो नाम अरुण हो।
अरुण। ल है त, कान्छो सालोले दिँदैछ है। छ्याइमो, छ्याइमो। गिम्बल ल्याउनु पर्ने रहेछ। के को, के को, के को? के को?
आजको कुशली।
बा, के को?
निन्द्रा लाग्छ क्या?
निन्द्रा लाग्छ?
यसले त दाँत दुख्छ।
दाँत चाहिँ दुख्दैन होला।
दाँत दुख्छ के?
खाइसकेको छैन मैले त यहाँ, म तपाईँ खानु न।
ल, वेलकम। न।
Best
YouTuber रहेछ आज। Thank you.
दारू खा।
सही हो।
हेलो।
Hello, hello, hello. सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना, साथसाथै राज गुरुङ दाइको युट्युब, फेसबुक र टिकटक आइडीलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
Thank you. हावा सारा ओए।
अब त गैर किराले।
ल, टक्क यसलाई जाडो भगाउने काम हुँदैछ। ओहो, बेर खाने मुखमा चिया खाँदा मुख पोल्दो रहेछ है। आम्मा। जुनेली रातमा देवीको साथमा।
राम्रो आएछ।
तपाईँले उस गरेको मैले नि हेरेँ।
Thank you.
त्यो के अरे, दिदी भिर्काएको के? त्यो गाएको नि त। हो, त्यो मैले हेरेँ।
ल, गुड नाइट सबैजनालाई है त। ल ल ल, बाई बाई, गुड नाइट। ल ल, गुड नाइट सबैजनालाई। ल।
See you soon.
ल ओके, ल गुड नाइट, बाई बाई। फर्कियो है त। ल आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु ल। ल साथीहरू।